बरु तिम्रो नजरमा कोही छन् भने
खै राम्रो भए राम्रो भन्छन्, नराम्रो भए त्यत्तिकै गुनासो मात्रै पोख्छन्, खै के गर्नु र?
त्यही पनि कोही होला नि।
खै मान्छे काइलेदेखि छोरी छिन् र अहिले 8मा पढ्छिन्, कुन्नी बिहे गरिदिन्छन् कि?
तिमीले उता गएर कुरा गर, म पनि मेरा साइलाजीसँग कुरा गर्छु र दाइलाई भोलि ल्याएर आउँछु, हुन्छ?
हुन्छ।
नमस्कार साइलो दाइ। मैले ठुला र सुप्राजी घर गएको थिएँ, तिनको साइलो दाइको जेठी छोरीको बिहे गर्ने उमेर भइसकेको रहेछ। अब बिहे गरिदिने हो कि होइन तपाईँले भन्नुहोस् न।
लगन मिल्छ भने गरिदिउँला नि।
ल हामीलाई भोलि बोलाएकी छिन्, भोलि जाउँला है त।
ए साइली दिदी, नमस्ते। म सानो सानो कामले आएको थिएँ।
हजुर,
पल्लाबाट साइला दाइले आफ्नो छोराको बिहे गरिदिनुलाई घर मुनिको दाइले पठाउनु भएको थियो। तपाईँको छोरीको लागि मैले त भने बिहे गरिदिनुहुन्छ कि के कसो छ?
अब ठिकै छ, छोरीको पनि बिहे गर्ने उमेर भइसक्यो। अब हाम्रो स्थिति पनि कम छ, हुन्छ।
ल म त्यहाँबाट ल्याएर आउँछु है भोलि। हामी लाग्यौँ है।
सुप्राजी कान्छी
नमस्ते।
नमस्ते। नमस्ते। हजुर तिमीले कुरा गर्यौ त? जाउँ जाउँ।
नमस्ते।
के यहाँ?
केही चिया पानी पिउनुहुन्छ कि?
हामीलाई हतार छ। हाम्रो साइलो दाइको छोराले नौ कक्षामा पढ्छन्। हाम्रो साइलो दाइको छोराले नौ कक्षामा पढ्छन्, लगनशील भएर पढ्दैछन्। हाम्रो साइलो दाइ पनि गाउँको जमिनदार मान्छे हो। उहाँले आफ्नो छोराको बिहे गर्नु खोज्नुभएको, तपाईँले पनि आफ्नो छोरीको बिहे गर्नु खोज्नुभएको हुन्छ। अब लगन त मिल्छ, बिहे गर्ने हो कि होइन?
हुन्छ नि, अब ठिकै छ। हाम्रो पनि केही जग्गा जमिन छैन, हाम्रो कुनै पेसा पनि छैन। अब सानैमा विवाह गर्यो, धेरै छोराछोरी भए, अब जनताना यति क्लाससम्म पढाइ लेखायो, अब हामीले पनि पढाउन सक्दैनौँ। हुन्छ नि,
हामीले हाम्रो घर पोल्टी र पण्डितबासित सोधेका थियौँ, पोर्सी राम्रो लगन छ रे, पोर्सी आउँदा हुन्छ?
हुन्छ।
हुन्छ, हुने बेला समिति नमस्कार।
लक्ष्मी, तिमी किन धेरै स्कुल आउँदैनौ? आए पनि एक महिनामा 4 दिन मात्रै आउँछौ। अनि तिमी आज किन निराश भएर आइछौ त? घरमा केही समस्या छ र? अरू बेला त हाँसी हाँसी आउँथ्यौ। घर समस्या छ है बताऊ है।
Morning, miss.
Good morning, sit down. ए लक्ष्मी, आज तिमी धेरै दिनको विद्यालय आयो नि, किन घरमा काम थियो र? अब विद्यालय लगातार आउने गर है, तिमीलाई पढाइमा असर। आज हामी बालविवाह भन्ने विषयमा पढ्छौँ। बालविवाह भनेको सानै उमेरमा गरिने विवाह अथवा 20 वर्षभन्दा मुनिको उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। बालविवाह गर्दा सर्वप्रथम शरीरका कुनै पनि अङ्ग परिपक्व भएका हुँदैनन्। यसै कारणले गर्दा सानै उमेरमा विवाह गर्दा उनीहरू धेरै बच्चा जन्माउन सक्छन्। यसलाई जनसङ्ख्या वृद्धिको मुख्य कारण पनि बालविवाह नै भनिन्छ। बालविवाह गर्दा निम्नलिखित असरहरू पर्न सक्छन्। एक, महिलाहरूले सानै उमेरमा विवाह गर्दा उनीहरूको बच्चा कमजोरी,
भइसक्यो। अब तिम्रो बुवाको पनि केही पेसा छैन, मेरो पनि केही पेसा छैन। तिमीले पढाउन पर्यो, तिम्रो भाइ बहिनीले पढाउन पर्यो। अब छोरीको जात एक न एक दिन बिहे गरेर पराईको घर जानै पर्ने हुन्छ। छोरी, हामीले तिम्रो बिहेको कुरा पनि टुङ्गाइसकेका छौँ।
हो नानी हो, तिम्रो आमाले भनेको कुरा पनि ठिकै हो। छोरीको जात एक न एक दिन पराई घर जानै पर्छ। सधैँ माइती घरमा बसेर पनि पुग्दैन। मैले तिम्रो लागि कहाँ नराम्रो केटा खोजेको छु र? मैले तिमी जस्ता केटी कतिको बिहे गरिदिइसकेँ।
नाइ मम्मी, म बिहे गर्दिनँ। आज विद्यालयमा शिक्षकले सानो उमेरमा बाल विवाह गर्न हुँदैन भन्नुभएको थियो।
कहाँ तिमीले यस्तो भनेर हुन्छ र? तिम्रो मिसले भनेर हुन्छ र? गाउँका सबै केटीहरूले बिहे गरिसके, अब तिम्रो पनि त बिहे गर्ने उमेर भइसक्यो त।
छोरी, तिम्रो मम्मीले भनेको सही हो, मान्नुपर्छ।
ए छोरी, बिहान भइसक्यो त, बाख्रा पनि भोकाएका छन्, तिमी घाँस काट्न जाऊ है।
हुन्छ।
ओ कान्छा, बाख्रा तैँले कतातिर आयो?
माथिल्लो हाल्दैछु दाइ।
आइज एकछिन बसेर कुराकानी गरौँ।
ल हस् दाइ।
अरू विद्यालय गएको बेलामा मलाई पनि विद्यालय जान मन लाग्छ, के गर्ने, मेरो त भाग्य यस्तै रहेछ। ए घाँस दाउरा काट्नु। सुनको
अबको देश निर्माणमा माननीय नेताज्यूहरू, माननीय सांसदज्यूहरू, माननीय जनप्रतिनिधिज्यूहरूलाई के अनुरोध गर्दछु भने अबको चाहिँ देश विकासका निम्ति भनेर मन्दिर बनाएर माथि चाहिँ भिरपाखामा धेरै बाटो, भिरपाखामा चाहिँ अनावश्यक बाटो खनेर होइन, शिक्षा क्षेत्रमा लगानी गरौँ, बाल मैत्री बनाउनलाई चाहिँ अगाडि बढौँ, तब मात्र देशको भविष्य छ। किनभने यदि चाहिँ बालबालिका सचेत भएनन् भने युवा सचेत हुँदैनन्। युवा सचेत नहुनु भनेको देशमा क्राइम जन्मनु हो। क्राइम जन्मनु भने क्रिमिनल बढ्नु हो। क्रिमिनल बढ्यो भने देशमा चाहिँ कहिले पनि समृद्धि आउँदैन भन्ने कुरो चाहिँ